Hello guys, welcome back to my another video. आज पनि तपाईहरुको सामु उपस्थित भएर आइसकेको छु नयाँ रोस्ट भिडियो लिएर। अब रोस्ट भिडियो चाहिँ के को भन्नुहुन्छ भने अहिले मार्केट तताइराखेको गीत आउने भए आऊ माया भन्ने गीतमा जसमा दुर्गेश थापा, सिसन बानिया र गुराँस नानी जस्ता अहिलेका चर्चित पात्रहरू त्यो गीतमा डेब्यू गरिरहेछन्। त्यही भिडियोलाई रोस्ट गर्न गइरहेको छु। सिधै रोस्टतिर जाउँ। मैले त कमेडी दरबारमा कमेडी खोजिरहेको, खासमा कमेडी त यो गीतमा पो रहेछ। मैले त अहिले आएर यो गीत सुनेपछि थाहा पाएँ। मलाई यो कुरा चाहिँ अचम्म लागिरहेछ, यो गीत प्रमोट गर्नको लागि आधा नेपाल उर्लिएर आयो। अब आधा नेपाल चाहिँ को भन्नुभयो होला? सेतो पार्टी अनि कान्तिपुर न्युज अनि हाम्रो एक मात्रै नेपालको रुटिन अफ नेपाल बन्दमा केही प्रमोट गर्नुपर्छ भनेर पैसा चाहिन्छ भन्छु भने तिमीहरू भ्रममा छौ। रुटिन अफ नेपाल बन्दलाई स्पेसल thanks दिए पनि उसले प्रमोट गरिदिन्छ। अब सुरु गरौँ गीतको क्वालिटीतिर। साँच्चीकै भन्नुपर्दा गीत एकदम कचरा छ। अब कचरा भन्ने बित्तिकै यो होइन कि गीत इन्टरटेनमेन्ट छैन, एकदम इन्टरटेनमेन्ट छ। अब यो गीत बिहे पार्टी भोज भतेर सबैमा बज्नेवाला छ। अब हाम्रो सुपरस्टार दुर्गेश थापा। दुर्गेश थापा को हो भनेर तपाईँले भन्नु पर्दैन। दुर्गेश थापा को हो?
दुर्गेश थापा नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
अब यो लिरिक्स कसले लेखेको होला त्यो तपाईँहरूलाई थाहा नै होला। गीतको लिरिक्स हेर्दै बच्चाहरूको गीत जस्तै ताराबाजी लैले फिक्स यो दुर्गेश थापाले लेखेको। अनि यस गीतमा अर्को भातभन्दा धेरै धोका खाने सिसन दाई पनि छन्। हिम श्रृङ्खलादेखि गुराँससम्म, बबालदेखि मलाई बाल छैन सम्मको यात्रा छ यो गीतमा। गीतको डान्स स्टेप झन् खतरा छ। तिमीहरू कुनै डान्स कम्पिटिसनमा जान भने यो यस्तो नाच्यौ भने तिमीहरू सिधै फर्स्ट हुन्छौ, यो मेरो ग्यारेन्टी हो। यदि यो गीतमा मैले ताराबाजी लैलै हालेँ भने पनि यो गीतमा सुहाउँछ, न त तिमीहरू हेर।
ताराबाजी लैलै, ताराबाजी लैलै, मामा आए घोडा, मामा आए घोडा।
र यो गीतमा जे नहुनु पर्थ्यो त्यही भयो लास्टमा। आज आएर मलाई एउटा कुरा थाहा भयो, त्यो अनमोल केसी भन्दा पनि कोही नराम्रो एक्टिङ गर्छ भने त्यो चाहिँ सिसन बानिया रहेछ। नत्र यो रुको एक्टिङ हेर्नुहोस्।
चले, एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ के वजह।
मैले यो आशा गरिरहेको थिएँ कि यो गीतमा गुराँस नानीको पनि सिङ्गिङ हुन्छ भनेर, तर यो मेरो आशा निराशामा निक्ल्यो। सिसन दाई मक्ख। र यो गीतलाई एकै शब्दमा बुझाउनु पर्ने भने यो गीत अर्कोचोटि पनि हेरेँ बा राम्रो छ कि भनेर, तर यो त्यस्तै रहेछ, खतम रहेछ। आजको रोस्ट भिडियो चाहिँ यतिमै सकिन्छ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु। अनि यो रोस्ट चाहिँ कसैको मनमा भावनामा असर पुगे म भित्रैबाट सरी माग्न चाहन्छु। यो भिडियो कसैको हेट गरेर बनाएको होइन, यो just content and fun. Okay guys, thank you so much.